नमस्कार, समृद्ध नेपाल कार्यक्रममा तपाईलाई स्वागत छ। म तेज प्रसाद वाग्ले। दर्शकवृन्द, यो कार्यक्रम मार्फत हामी देशमा विकास निर्माणको अवस्था, राष्ट्रिय प्राथमिकतामा परेका योजनाका साथै प्राप्त उपलब्धि र समृद्धिको सम्भावनाबारे विभिन्न कोणबाट तथ्यगत जानकारी प्रस्तुत गर्दछौँ। दर्शकवृन्द, निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको चर्चा भएको लामो समय भइसकेको छ, तर अपेक्षाकृत रूपमा निर्माण कार्य अघि बढ्न सकेको छैन। प्रधानमन्त्री शेरबहादुर देउवासहित शीर्ष नेताहरूले हालै निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको प्रतिबद्धता जनाउनु भएको छ। सर्वोच्च अदालतले पनि वातावरणीय क्षति कम हुने गरी विमानस्थल निर्माणको लागि मार्ग प्रशस्त गरेको छ। निजगढ विमानस्थलको महत्त्व र निर्माणबारे आजको श्रृङ्खलामा हामीले चर्चा गर्नेछौँ। सरकारले नेपालमा उत्पादन भएको बिजुली खपत हुन नसकेमा निर्यातको नीति लिएको छ। यसै अनुरूप पछिल्लो एक महिनामा करिब 2 अर्ब रुपियाँको बिजुली भारतमा निर्यात गरिन्छ। अहिले हरेक दिन 364 मेगावाट बिजुली निर्यात भइरहेको छ। हालसम्म नेपालमा 94% जनसङ्ख्यामा विद्युतको पहुँच पुगिसकेको छ। आगामी 2 वर्षभित्र सबै जनसङ्ख्यामा गुणस्तरीय विद्युत पुर्याउने सरकारको नीति छ। विद्युत निर्यात र ऊर्जा क्षेत्रमा नेपालले हासिल गरेको उपलब्धिबारे पनि आजको श्रृङ्खलामा हामीले चर्चा गर्नेछौँ। बारा जिल्लाको निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको चर्चा चलेको लामो समय भइसकेको छ, तर निर्माण कार्य अपेक्षित रूपमा अघि बढ्न सकेको छैन। प्रधानमन्त्री शेरबहादुर देउवासहित गठबन्धनका शीर्ष नेताहरूले निजगढमै अन्तर्राष्ट्रिय विमानस्थल बनाउने प्रतिबद्धता जनाउनु भएको छ। निजगढ विमानस्थलबारे सर्वोच्च अदालतको फैसलाको पूर्ण पाठ आएपछि निजगढ पुग्नुभएका नेताहरूले विमानस्थल बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। विमानस्थल निर्माण स्थलको अवलोकनपछि प्रधानमन्त्री देउवाले वन तथा वातावरणलाई कसरी कम क्षति हुने गरी प्रस्तावित ठाउँमै विमानस्थल बनाउने बताउनु भएको थियो।
प्रदूषणको अवस्था भर्खर जान्छ, त्यस्तो अवस्था चाहिँ राम्रो भोलि हुन्छ, यहाँ राम्रो हुन्छ। एक ल्यान्ड आवश्यक यहीँ आउँछ, यहाँबाट फास्ट त्यस कारण आजको बेला यो जरुरी छ। यसमा केही मतलब छैन। र अदालतले पनि अदालतको निर्णयलाई पनि नबना भनेको छैन। उहाँले रेस्पेक्ट गर्दै यसलाई कुनै पनि हालतमा यसलाई बनाएर हामीले अठोट हो यो। उहाँको मानिलाई भन्ने गरेको छु मैले। आफै आफै हुनुहुन्छ, त्यस कारण हामी सबै लागेर यसलाई गरिन्छ भन्ने विश्वास।
सर्वोच्च अदालतले वातावरणीय क्षति न्यून हुने गरी उपयुक्त स्थानमा विमानस्थल निर्माण गर्न आदेश दिएको छ। सर्वोच्च अदालतले विकास निर्माणको कार्य गर्दा हुन सक्ने वातावरणीय क्षतिलाई न्यूनीकरण गर्न पर्याप्त वैकल्पिक उपाय अपनाउन सुझाव दिएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि राष्ट्रिय गौरवको आयोजना समेत रहेको निजगढ अन्तर्राष्ट्रिय विमानस्थलले देशको अर्थतन्त्रमा गुणात्मक परिवर्तन ल्याउन सक्ने भएकोले निर्माण आवश्यक रहेको बताउनुभयो। काठमाडौँ निजगढ द्रुत मार्ग बनाउनुको औचित्य निजगढ एयरपोर्टसँग जोडिएको भन्दै द्रुत मार्गको औचित्य पुष्टिको लागि समेत विमानस्थल बनाउनु पर्ने दाहालको भनाइ छ।
हामीले फास्ट ट्र्याक निर्माणको प्रक्रियामा त्यसलाई अगाडि बढाइसकेका छौँ। त्यो फास्ट ट्र्याक बनाउनुको औचित्य निजगढ एयरपोर्टसँग जोडिएको छ। यदि यहाँ निजगढ एयरपोर्ट समयमा बनाउने प्रक्रिया अगाडि बढेन भने हामीले अरबौँ लगानी गरेको फास्ट ट्र्याकको त्यति औचित्य हुने छैन। त्यस दृष्टिले पनि हामीले निजगढ एयरपोर्टलाई बुझ्न जरुरी छ, किनकि फास्ट ट्र्याकको डिपिआर बनाउँदाखेरि नै निजगढ इन्टरनेसनल एयरपोर्टको आवश्यकतालाई मध्यनजर गरेर गरिएको हो। यो कुरा पनि हामी सबैले मनन गरेकै कुरा छ। त्यसकारण त्यसको औचित्य पुष्टिको निम्ति र भोलिका दिनमा, किनभने यो राष्ट्रिय गौरवको एक खालको ड्रिम प्रोजेक्ट पनि हो, गेम चेन्जर भनिन्छ।
देशको अर्थतन्त्रमा एउटा गुणात्मक परिवर्तन ल्याउन सक्ने यो प्रोजेक्ट पनि हो। त्यस अर्थमा पहिला पनि धेरै अध्ययन छलफल गरेर नै निजगढ नै सबभन्दा उपयुक्त छ भनिएको हो। निजगढ नै उपयुक्त छ भन्ने मान्यता राखेर नै अरबौं लगानी भइसके, झन्डै 3 अरब त यहाँ लगानी भइ पनि सकेको छ।
सत्ता साझेदार एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले निजगढ विमानस्थलको मुद्दा सर्वोच्च अदालतबाट आएको पूर्ण पाठले निजगढ विमानस्थल बनाउन आवश्यक रहेको ठहर गरेको बताउनु भएको थियो।
हामीले यहाँ विमानस्थल बन्दैन कि अदालतले रोक्यो कि भन्ने खालको जुन आशंका छ, त्यो आशंकाबाट हामी मुक्त हुनुपर्ने आवश्यकता छ। किनभने यहाँ गरिएको वातावरणमा कमभन्दा कमै क्षति होस्, त्यसमा अलिक संवेदनशील भएर चल्ने काम होस् भन्ने कुरा देखिन्छ। अब रह्यो सवाल, हामीले प्रत्यक्ष रूपमा देख्यौँ। म त तपाईँहरूको सामुमा पटक पटक पनि आएको छु, धेरै पटक आएको हुनाले म पनि विज्ञ हो भने मलाई पनि राइट हुँदा विज्ञ राम्रो हुन्छ। सुरु त वान लेनबाटै सुरु हुन्छ। त्यो सुरु गर्दाभन्दा पहिले टाङ्गा बस्तीले अब उपयुक्त ठाउँमा सार्नुपर्ने हुन्छ। सार्दाखेरि फेरि वन मन्त्रालयको आवश्यकता पर्छ। त्यस कारणले कुन ठाउँमा के ठाउँ भन्ने कुरा पनि पहिले नै तय भइसकेको होला। अझै पनि यथार्थ सूचनाहरू, जानकारीहरू, तथ्याङ्कहरू तपाईँहरूले हामीलाई उपलब्ध गराउनुपर्छ।
जनता समाजवादीका अध्यक्ष उपेन्द्र यादवले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अहिले नै भार धान्न नसकेकोले अर्को विमानस्थल अत्यावश्यक रहेको भन्दै न्यूनतम क्षतिमा विमानस्थल निर्माण अघि बढाउनु पर्ने बताउनु भएको थियो।
अहिले रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले अहिले नै आवश्यकतालाई धान्न सकेको छैन। यहाँहरू पनि कहिलेकाहीँ प्लेनमा जानुहोला, कहिलेकाहीँ त एक एक घन्टा माथि चक्कर लागेको लगाई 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 भन्नुहुन्छ। अर त्योभन्दा कार्गो प्लेनहरू ल्यान्ड गर्ने अवस्था छैन। र अहिलेको युगमा के छ भन्दाखेरि अब ठुल्ठुला प्लेनहरू, ठुल्ठुला कार्गोहरू अगाडि विकास भएर अगाडि आइरहेको छ। धेरै सानो सानो प्लेनहरू बिस्तारै बिस्तारै रिप्लेस हुँदै गएको छ। र त्यो अवस्थामा अहिले नै धान्न सक्ने अवस्था काठमाडौँमा छैन र हामी कहाँ अर्को अन्तर्राष्ट्रिय विमानस्थल पनि त्यति उपयुक्त छैन। गौतम बुद्ध बनाए पनि त्यो चाहिँ एउटा सीमित मात्रै छ, त्यसको लिमिटेसन छ। यस्तो अवस्थामा आजको युगमा व्यापारदेखि लिएर टुरिज्मदेखि लिएर अन्य सेक्टरलाई पनि डेभलप गर्ने हो भने नेपालमा अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको एयरपोर्ट अति आवश्यक छ।
शीर्ष नेताहरूसँगै मन्त्रीहरूको टोलीले प्रस्तावित निजगढ विमानस्थल निर्माण स्थलको अवलोकन गरेको थियो। बहुचर्चित अन्तर्राष्ट्रिय निजगढ विमानस्थल निर्माण कुन मोडलमा बनाउने भन्ने विषय अझै टुङ्गो लागेको छैन। सार्वजनिक निजी साझेदारी मोडलमा नेपाल सरकार आफैले बनाउने भन्ने विमर्श भइरहेको छ। हालसम्म आयोजना स्थल सुरक्षित गर्न 35 किलोमिटर क्षेत्रफलमा तारजाली लगाइएको छ। आयोजना निर्माण हुने पश्चिमतर्फको पसा नदी नियन्त्रणको लागि करिब 2200 मिटर तटबन्ध बनिसकेको छ। त्यस्तै आयोजना निर्माण क्षेत्रभित्र रहेको काँट गाउँको करिब 90 बिघा क्षेत्रफलमध्ये 66 बिघाको मुआब्जा वितरण कार्य सम्पन्न भइसकेको आयोजनाले जनाएको छ। 2051 सालमा बाराको निजगढमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्नु सबैभन्दा उत्तम हुने भन्दै स्थान पहिचान भएको थियो। विभिन्न अध्ययनहरूले देशका विभिन्न 8वटा वैकल्पिक ठाउँहरूको पूर्व सम्भाव्यता अध्ययन गरी निजगढ सबैभन्दा उपयुक्त रहेको देखिएको थियो। सोही आधारमा सरकारले निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको तयारी अघि बढाएको हो। बाराको 8000 हेक्टर जमिनमा 4 किल्ला तोकी विमानस्थल निर्माणको पूर्व तयारीको काम हुँदै आएको छ। यो विमानस्थललाई लक्षित गर्दै काठमाडौँ तराई द्रुत मार्ग परियोजना पनि धमाधम अघि बढेको छ।
यो आयोजनालाई ठोस रूपमा यसको निर्माण कार्य प्रारम्भ गरेको अवस्था अहिलेसम्म छैन। यद्यपि विभिन्न चरणमा अध्ययनहरू, कन्स्ट्रक्सन पूर्व गर्नुपर्ने कामहरू जस्तै अब वातावरणीय प्रभाव मूल्याङ्कन यसको पास स्वीकृत भइसकेको अवस्था छ। निर्माण क्षेत्रको चारकल्ला घोषणा गरी त्यसलाई तारबार लगाउने काम, त्यो काम सम्पन्न भएको छ। नदी नियन्त्रण गर्ने काम सम्पन्न भएको छ। 80 स्क्वायर किलोमिटर सरकारले घोषणा गरेको छ। यसमा चाहिँ गुरु योजना यो सबै क्षेत्रलाई लिएर गुरु योजना तयार गरिएको छ। गुरु योजना भनेको कहिले कुन पूर्वाधार कुन ठाउँमा बनाउने भन्ने एउटा यसको एउटा पिक्चर यसले दिन्छ। त्यो अनुसार अहिले पहिलो चरणमा करिब 1900 हेक्टर क्षेत्रमा एउटा रनवे, एउटा टर्मिनल बिल्डिङ होइन, त्यस पछाडि अरू कम्युनिकेसन, नेभिगेसन, सर्भिलेन्सका अरू उपकरणहरू र अरू पूर्वाधारहरू समेट्ने गरी पहिलो फेजको प्रस्ताव गरिएको छ। र अल्टिमेट फेजमा सन् 2080सम्म भनौँ न 50 वर्षको यो गुरु योजना तयार भएको छ। सन् 2080सम्म यो विमानस्थलमा 15 करोड प्यासेन्जर उडान अवतरण गर्ने प्रक्षेपण गरिएको छ। यसका चुनौतीहरू पनि छन्, तर यसले निर्माणसँगै लिएर आउने यसको प्रतिफल चाहिँ निकै भनौँ न सामाजिक आर्थिक हिसाबले ठुलो देखिन्छ। जस्तै हामीले अहिले 15 योजनामा के भनेको छौँ भने टुरिज्मको कन्ट्रिब्युसन हाम्रो नेसनल जिडिपीमा 10% पुर्याउने 15 योजनाको अन्तिमसम्म भनेको छौँ, जबकि आज हामी 3% पनि हामीले पुर्याउन सकेको छैनौँ। मैले यो कुरा किन जोडिरहेको छु भने टुरिज्मको डाइरेक्ट यसको चाहिँ फङ्सन के हो भने चाहिँ एयर कनेक्टिभिटी होइन। तपाईँसँग एयर कनेक्टिभिटी छैन भने तपाईँले त्यो टुरिज्मको यति प्रतिशत कन्ट्रिब्युसन इन जिडिपी भन्नेको कुनै अर्थ रहँदैन। त्यस कारणले 10% तपाईँको जिडिपीमा टुरिज्मको कन्ट्रिब्युसन यदि हामीले पुर्याउने हो भने पनि यो निजगढ विमानस्थल बनाउन आवश्यक हाम्रो देखिन्छ। किन देखिन्छ भने सालाना हाम्रो टेरिटोरीमा 7 देखि 8 लाख प्यासेन्जर, एयर प्यासेन्जर बढेको अवस्था छ। यदि यो कोभिड सिचुएसनलाई अहिले हामीले स्किप गऱ्यौँ भने आजको दिनमा के हुने थियो भने चाहिँ कोभिड नभएको भए काठमाडौँ विमानस्थल यसको क्षमता भनेको 92 लाख हो। यो 92 लाख आजको दिनमा पुग्ने अवस्था थियो, किनभने 2018मै हामी 72 लाखमा पुगिसकेका थियौँ। भैरवा पोखरा विमानस्थल यसले धान्ने भनेको धेरै छैन, भनेपछि 1 करोड 50 लाखभन्दा बढी हामीले प्यासेन्जर धान्न सक्दैनौँ यो तिनवटा इन्टरनेसनल एयरपोर्टहरूले, जबकि हाम्रो प्यासेन्जर चाहिँ 3 करोड 50 लाख अब आउने 10 वर्षमा देखिन्छ। भनेपछि बाँकी 2 करोड प्यासेन्जर हामी कहाँ कसरी हामी त्यसलाई चाहिँ अकोमोडेट गर्छौँ त? भनेपछि यसको उत्तर के हो भने कि ती 2 करोड टुरिस्ट जो नेपाल आउन चाहन्थे ती आउँदैनन्, कि ती इन्डिया भएर नेपाल आउँछन्। त्यस कारणले पनि यो बढ्दो एयर ट्राफिक ग्रोथ होइन, एसिया पेसिफिकको ग्रोथ, चाइनाको ग्रोथ र चाहिँ इन्डियाको ग्रोथ, यो ग्रोथले पनि हामीलाई असर गर्छ। यो ग्रोथलाई हामीले के गर्नु पर्यो, क्याप्चर गर्नु पर्यो, जसले गर्दाखेरि हाम्रो आर्थिक क्षेत्रमा यसको योगदान प्रशस्त होस्। त्यति मात्रै होइन, यो नेपालको सेन्ट्रली लोकेटेड प्रोजेक्ट हो। तपाईँ चाहिँ यो ठाउँबाट नेपालको हरेक हब प्लेसेसहरू जस्तो विराटनगर भन्नुहोस्, नेपालगञ्ज भन्नुहोस् होइन, पोखरा, भैरवा, काठमाडौँ त हामी 1 घन्टामा आइपुग्छौँ। यी सबै 5-7 घन्टाका दूरीमा रहेका छन्। भनेपछि एउटा क्यापिटल इन्जेक्ट भनौँ न, क्यापेक्स इन्जेक्ट तपाईँको 1 खर्ब 20 अरब क्यापिटल चाहिँ तपाईँले निजगढमा हामीले लगानी गऱ्यो भने यसको रक्त सञ्चार चाहिँ देशैभरि यो फैलिन्छ होइन। त्यस कारणले चाहिँ सामाजिक आर्थिक रूपान्तरणको लागि पनि यदि कुनै एउटा प्रोजेक्ट जसले चाहिँ रूपान्तरण गर्न सक्छ हाम्रो अर्थव्यवस्थालाई होइन, त्यो भनेको चाहिँ निजगढ नै हो। निजगढको विकल्प पनि छैन र निजगढ बिना हामीले चाहेको जस्तो आर्थिक वृद्धि पनि म देख्दिनँ।
दर्शकवृन्द, स्वदेशमा उत्पादन भएको विद्युत खपत हुन नसकेमा निर्यात गर्ने सरकारको नीति रहेको छ। यसै अनुरूप हाल 364 मेगावाट बिजुली भारतमा निर्यात हुँदै आएको छ। पछिल्लो एक महिनामा करिब 2 अर्ब रुपियाँको बिजुली छिमेकी मुलुक भारतमा निर्यात भइसकेको छ। हालसम्म नेपालमा 2200 मेगावाट कुल जडित क्षमता पुगेको छ भने 94% जनसङ्ख्यामा विद्युतको पहुँच पुगेको छ। आगामी 2 वर्षभित्र 100% जनसङ्ख्यामा गुणस्तरीय विद्युत पुर्याउने सरकारको लक्ष्य रहेको छ। विद्युत निर्यात र ऊर्जा क्षेत्रमा नेपालले हासिल गरेको उपलब्धिबारे रिपोर्ट अब हामी प्रस्तुत गर्नेछौँ। सरकारले नेपालमा उत्पादित विद्युत स्वदेशमै खपत हुन नसकेमा निर्यात गर्ने नीति लिएको छ। सो नीतिअनुसार वर्षाको समयमा बढी हुने 364 मेगावाट विद्युत अहिले भारत निर्यात भइरहेको छ। नेपाल विद्युत प्राधिकरणले पछिल्लो एक महिनामा करिब 2 अर्ब रुपियाँको विद्युत निर्यात गरेको छ। प्राधिकरणले विद्युत खरिद बिक्री गर्ने भारतको खुल्ला बजार इन्डियन एनर्जी एक्सचेन्जमा नेपालमा बचत भएको बिजुली बिक्री गरेको हो। यो अवधिमा प्रति युनिट औसत 9 रुपियाँ 67 पैसामा बिक्री गरिएको छ। यसले मुलुकको समग्र व्यापार घाटालाई समेत कम गर्न बिजुली निर्यातले महत्त्वपूर्ण सहयोग पुग्ने देखिएको छ। आगामी आर्थिक वर्षमा करिब 20 अर्बको विद्युत निर्यात हुने प्रक्षेपण गरिएको छ।
हामीले नेपालमा विशेष गरेर यो विद्युत उत्पादन जुन खालको यहाँ खपत भएर अहिलेको अवस्था अनुसार यहाँ खपत भएर बढी हुन्छ, त्यो विद्युत चाहिँ भारतीय बजार पनि त्यहाँ चाहिँ विद्युतको खाँचो भएको हुनाले उहाँहरूले चाहिँ यो विद्युतहरू चाहिँ लिने किन्ने चाहिँ एउटा एक किसिमको समझदारी भएको छ दुई देशको बिचमा। र उहाँहरूले हालको लागि चाहिँ अब इन्डियन साइडबाट भारतीय पक्षबाट चाहिँ केही योजनाहरूको विद्युत चाहिँ उहाँहरूले चाहिँ बढी भएको खण्डमा चाहिँ लिने हिसाबले उहाँहरूको सहमति भएको छ। त्यो चाहिँ अहिलेसम्म हामीले सहमति पाएको योजनाहरूको सङ्ख्या चाहिँ 6वटा रहेको छ, जसमा विशेष गरेर कालीगण्डकी ए, मिडल मर्स्याङ्दी, त्रिशुली, देवीघाट र लिखु, यी 6वटा योजनाको टोटल क्षमता भनेको करिब करिब हाम्रो चाहिँ 364 मेगावाट हुन्छ। त्यसकारण यी आयोजनाबाट उत्पादन हुने बिजुली जुन हाम्रो हामीसँग सरप्लस भयो भने भारतीय बजारमा चाहिँ हामीले प्रतिस्पर्धाका आधारमा, यसो भने हामीले प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। त्यहाँको मार्केटमा के रेट चलेको छ, हरेक दिन उहाँहरूले रेट अलग अलग रेट हुन्छ, त्यो रेट अनुसार हामीले प्रतिस्पर्धा गर्न बिड गर्नुपर्ने हुन्छ, म यतिमा उपलब्ध गराउँछु भनेर। त्यो अनुसार त्यो कम्पिटिसन बिड गरेर पाएपछि चाहिँ हामीले चाहिँ त्यो विद्युत चाहिँ भारतीय बजारमा चाहिँ बेच्न सक्छौँ। जुन 140 मेगावाट थप हो त्यो पनि हामीले बिक्री गर्न सुरु गरिसकेका छौँ। 177 मेगावाट हामीले विद्युत तिनवटा आयोजनाबाट 177 मेगावाट हामीले बिक्री गर्दाखेरि प्रतिदिन हामीले करिब 5.5 करोड नेपाली रुपियाँ चाहिँ आम्दानी भएको देखिन्छ। अब यो चाहिँ अब एभरेजमा औसतमा हो, कहिले अलिकति बढी पनि हुन्छ, कहिले कम पनि हुन्छ। र अर्को कुरा यसमा चाहिँ हामीले हरेक दिन हामीले कति विद्युत हामीले उता दिन सक्छौँ त्यसमा भर पर्ने कुरो हो।
भारतमा बेच्नको लागि प्राधिकरणले करिब 800 मेगावाटको लागि प्रस्ताव गरेकोमा हालसम्म 364 मेगावाटको मात्रै स्वीकृति पाएको छ। गत चैतमा प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणका क्रममा नेपाल भारतबीच ऊर्जा क्षेत्रमा सहकार्य सम्बन्धी संयुक्त दृष्टिकोण पत्र जारी भएको थियो। त्यस लगतै विद्युत प्राधिकरणले 4 जलविद्युत गृहबाट उत्पादित विद्युत भारतमा निर्यातको लागि स्वीकृति पाएको थियो। उत्पादित विद्युत स्वदेशमै खपत हुन नसकेमा निर्यात गर्ने नीति लिएको छ। सोही अनुसार वर्षाको समयमा बढी हुने विद्युत निर्यात गरिएको हो। देशमा हालसम्म विद्युत उत्पादन जडित क्षमता करिब 2200 मेगावाट पुगेको छ भने 94% जनतामा विद्युतको पहुँच पुगेको छ। आगामी 2 वर्षभित्र सबै नेपाली जनतामा भरपर्दो र गुणस्तरीय विद्युत सेवा पुग्ने गरी योजना बनाएर काम भइरहेको सरकारले जनाएको छ। विद्युत खपत बढाउन ग्राहकले क्षमता वृद्धिको माग गरेमा तत्काल वृद्धि गर्ने व्यवस्था गरिएको छ भने मासिक 20 युनिटसम्म विद्युत खरिद गर्ने विपन्न नागरिकलाई निशुल्क विद्युत सेवा दिने र मिटर जडान गर्ने व्यवस्था समेत मिलाइएको छ। आगामी 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने राष्ट्रिय लक्ष्य रहेको छ। राष्ट्रिय प्रसारण लाइनबाट वितरित विद्युतलाई भरपर्दो र गुणस्तरीय बनाउन ऊर्जा सम्मिश्रणको अवधारणा समेत अघि बढाएको छ। यस वर्ष आन्तरिक विद्युतको खपत करिब 20% बढेको छ। आगामी आर्थिक वर्षदेखि हरेक वर्ष करिब 700 देखि 1000 मेगावाट विद्युत प्रणालीमा थपिँदै जानेछ। यसरी हेर्दा आउँदो 2 वर्षपछि सुक्खायाममा समेत नेपालको विद्युतले आन्तरिक माग धान्नेछ। तर वर्षायाममा भने उत्पादनको करिब 50% विद्युत बढी हुने देखिन्छ।
2028सम्म हामीले 15,000 मेगावाट बिजुली निकाल्छौँ भनेका छौँ। तदनुकूल हामीले प्रसारण प्रणाली व्यवस्थापन गर्नको लागि ट्रान्समिसन मास्टर प्लान भनेर स्वीकृत गरेर इम्प्लिमेन्टेसनकै चरणमा छ। अनि वितरण प्रणालीलाई पनि व्यवस्थित गर्नको लागि टार्गेट कन्ज्युमरहरूमा सर्भिस समयमै पुर्याउनको लागि र गुणस्तरीय सेवा प्रवाह गर्नको लागि अहिले कार्यहरू भइरहेकै छ। कतिपय ठाउँमा जस्तो काठमाडौँमा हामीले अन्डरग्राउन्ड यो डिस्ट्रिब्युसन सिस्टम बढाउँदैछौँ। एउटा चाहिँ हामीले यसको गुणस्तरीय सेवामा पनि ध्यान दिइरहेछौँ भने अर्कोतिर अब यो बिजुली को प्रवर्धनको हिसाबमा इलेक्ट्रिकल भेहिकलको कुरा, चार्जिङ स्टेसनका कुराहरू र अर्को उद्योगमा केही उद्योगहरूमा अझै पनि हामीले प्रसारण वितरण प्रणाली र प्रसारण प्रणाली व्यवस्थापन नभएको कारणले माग बमोजिमको बिजुली दिन सकेका छैनौँ। प्रसारण प्रणाली यदि उद्यमीहरू आफैले बनाए भने 75% लगानीको 75% नै सहुलियत दिने कुरा पनि आइसकेको छ र हामीले अहिले त्यसको कार्यविधि बनाएका छौँ। एउटा त्यो हिसाबबाट जानुपर्छ होला, माग भएको ठाउँमा बिजुली पुर्याउनेमा लाग्नु पर्यो। दोस्रो, अलिकति राज्यले समग्र रूपमा जुन स्पेसल इकोनोमिक जोन भनेर घोषणा गरिरहेछ, उद्योगीहरूमा त्यहाँ जाने उनीहरूलाई उद्योग सेटअपको लागि अलिकति फेसिलिटेसन गरियो भने पनि अलिकति हाम्रो कन्जम्सन बढ्छ होला। तेस्रो पाटो चाहिँ हामीले विद्युतीकरण पनि बढाउँदैछौँ। अहिले हाम्रो कभरेज चाहिँ 93% छ। त्यसलाई हामीले अब आगामी 2 वर्षभित्र सबै नेपालीको घरमा उज्यालो पुर्याउने अभियानमै छौँ। त्यसले पनि अलिकति हाम्रो डिमान्ड क्रिएट गर्छ होला, त्यो बाटोबाट पनि जानु पर्ला। र अब अर्को पछिल्लो दिनमा हामीले बढी भएको बिजुली यदि हामीले म्यानेज गर्न सकेनौँ छिमेकी बजारमा भने त्यसलाई हाइड्रोजन ग्यास चाहिँ यो ग्रिन हाइड्रोजन भन्छ, बिजुलीबाट इलेक्ट्रोलाइसिस विधिबाट हाइड्रोजन निकाली, पानीबाट हाइड्रोजन निकाली त्यसलाई चाहिँ ट्रान्सपोर्टेसन सेक्टरमा अथवा रेसिडेन्सियल घरमा पनि खाना पकाउने हिसाबमा पनि जान सकिन्छ। त्यो हिसाबमा अहिले केयुले केही रिसर्च पनि गरिरहेछ। त्यो चिजबाट पनि हामीले बढी हुने बिजुलीलाई व्यवस्थापन गर्न सक्छौँ। अब अर्को जुन ग्यासमा हामीले अहिले दिइरहेछौँ सब्सिडी, त्यसलाई चाहिँ अब कम गराएर त्यतापट्टि कम गराउँदै यता बिजुलीवालामा मन्त्रालयको भर्सन चाहिँ प्रमोसन गर्नको लागि एप्लायन्सहरू युज गर्नको लागि भनौँ न, इलेक्ट्रिकल कुकर होला, इन्डक्सन चुलो होला, त्यसलाई पनि प्रवर्धन गर्ने हिसाबमा जानुपर्छ जस्तो लाग्छ हामीले। यतापट्टि ग्यासको कटौतीलाई हामीले अलिकति कम गर्दै ग्यासलाई विस्थापन गर्ने अथवा कम गराउने र इलेक्ट्रिसिटी कन्जम्सनमा डोमेस्टिकमा कम गर्ने हिसाबमा जानुपर्छ।
आगामी आर्थिक वर्षको बर्खामा उत्पादन हुने करिब 15-20 अर्ब रुपियाँ बराबरको अतिरिक्त विद्युत निर्यात गर्न सकिने जनाइएको छ। आगामी 5 वर्षमा हरेक वर्ष करिब 70 अर्ब रुपियाँभन्दा बढीको विद्युत निर्यात गर्न सकिने सम्भावना देखिएको छ। विद्युत उत्पादनमा उल्लेखनीय योगदान गर्दै आएको निजी क्षेत्रलाई नेपालमा खपत भएर बढी हुने अतिरिक्त विद्युत निर्यातको लागि अन्तर्देशीय विद्युत व्यापारको अनुमति दिने प्रक्रिया समेत अघि बढाइएको छ। आगामी आर्थिक वर्षमा निर्माणाधीन रसुवागढी, माथिल्लो सानजिन, मध्य भोटेकोशी निजी लगानीबाट प्रवर्धित आयोजनाहरू सम्पन्न भई करिब 715 मेगावाट राष्ट्रिय विद्युत प्रणालीमा थप हुनेछ। करिब 3500 मेगावाटका आयोजनाहरू अहिले निर्माणाधीन अवस्थामा छन्। त्यसैगरी 15,477 मेगावाट क्षमताको आयोजनाहरू सरकारी र निजी क्षेत्रबाट अध्ययन भइरहेको छ। औद्योगिकरण, यातायात सञ्चालन, सिँचाइ मार्फत कृषि विकास, लिफ्ट मार्फत खानेपानी, विद्युत सामग्रीको प्रयोग बढाउन र गुणस्तरीय विद्युत सेवा उपलब्ध गराउन सब स्टेसन, प्रसारण र वितरण लाइन निर्माणमा पनि विशेष प्राथमिकता दिइएको छ। विद्युत आपूर्तिको सुनिश्चिततासहित चार्जिङ स्टेसनहरू निर्माण तथा सञ्चालन गर्ने कार्य जारी रहेको छ भने यस क्रममा विद्युत प्राधिकरणबाट 50वटा चार्जिङ स्टेसन निर्माण गरिनुका साथै निजी क्षेत्रबाट निर्माण भई हाल चार्जिङ स्टेसनको लागि ट्रान्सफर्मर र आवश्यक विद्युतीय पूर्वाधार पुर्याउने व्यवस्था गरिएको छ। निजी क्षेत्रबाट पनि देशका विभिन्न ठाउँमा 77वटा चार्जिङ स्टेसन निर्माण गरिएको छ। दर्शकवृन्द, पछिल्लो समय नेपालले ऊर्जाको क्षेत्रमा उल्लेख्य उपलब्धि हासिल गरेको छ। अहिले करिब 94% जनसङ्ख्यामा विद्युतको पहुँच पुगिसकेको छ। पछिल्लो समय नेपालमा खपत हुन नसकेको बिजुली छिमेकी मुलुक भारतमा निर्यात हुन थालेको छ र पछिल्लो एक महिनामा करिब 2 अर्ब रुपियाँको बिजुली निर्यात भएको छ। यसले नेपालमा व्यापार घाटा कम गर्न समेत सहयोग पुग्ने विश्वास गरिएको छ। नेपालमा ऊर्जाको क्षेत्रमा हासिल भएको उपलब्धिबारे आजको श्रृङ्खलामा हामीले चर्चा गर्यौं। बाराको निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको चर्चा चलेको लामो समय भइसकेको छ, तर अपेक्षित रूपमा निर्माण कार्य अघि बढ्न सकेको छैन। प्रधानमन्त्री शेरबहादुर देउवासहित शीर्ष नेताहरूले निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको प्रतिबद्धता जनाउनु भएको छ। निजगढमा बन्ने अन्तर्राष्ट्रिय विमानस्थलको महत्त्वबारे पनि आजको श्रृङ्खलामा हामीले चर्चा गर्यौं। आजको लागि समृद्ध नेपाल कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम तपाईँ नेपाल टेलिभिजनको वेबसाइट nepaltvonline.com का साथै नेपाल टेलिभिजनको मोबाइल एप र अन्य सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। आजको लागि समृद्ध नेपाल कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।